जति गरे पनि 7-8 वटा बिग्रिन्छ सर भन्नुभएको छ। केही भएन, 7-8 वटा त फेरि परीक्षा दिनु न, भइहाल्छ है। ल 40वटा प्रश्न होइन, हामीले पछि थपेका छौँ, यसमा थपेर 50वटा प्रश्न बनाएका छौँ है। यहाँ 50वटा प्रश्न हामीले अभ्यास गरिसकेका छौँ। ल पहिलो प्रश्न तपाईँहरूकोमा, शिक्षक सेवा आयोग नियमावलीबाट युनिट टेस्ट अन्तर्गतको पहिलो प्रश्न यहाँ जिगज्याग रहेको छ, यहाँ जिगज्याग रहेको छ साथीहरू है। यो एकदमै जिगज्याग हुने भएकाले चाहिँ तपाईँलाई चाहिँ यहाँ जुन प्रश्न आउँछ त्यसलाई हेर्नु होला। एकछिन है, म यसलाई मिलाउँछु, यो जिगज्याग ठिक हुन्न, क्रमशः गर्दा ठिक हुन्छ है। यो जिगज्याग भयो, एकैछिन है। यो चाहिँ जिगज्याग हुने भयो। ल अब देखाउँछ। ल क्वेसन नम्बर 1 को प्रश्न, क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 1, शिक्षक सेवा आयोग नियमावली कहिले प्रकाशन भयो? क्वेसन नम्बर 1 को प्रश्न। अप्सन क विक्रम सम्वत 2007 महिना 24 गते, विक्रम सम्वत 2060 साल 2 महिना 9 गते, विक्रम सम्वत 2059 साल 2 महिना 13 गते, विक्रम सम्वत 2057 साल 12 महिना 16 गते रहेको छ। ल क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् फटाफट। पहिले कुन प्रश्न, यो प्रश्नको एन्सर कुन लाउनु भएको थियो, यसको करेक्ट एन्सर कुन रहेको छ, सबैजनाले कमेन्ट गर्नु हुन अनुरोध गरेँ मैले। सम्पूर्ण साथीहरूलाई कमेन्ट अनिवार्य गर्नुहोस् है, कमेन्ट फटाफट गर्नुपर्छ, कमेन्ट नगरिकन हुँदैन। ल क्वेसन नम्बर 1 को एन्सर 2057 हो होइन, 2057 हो कि 59 हो? ल हेर, सी भन्नुभएको छ त, सी हो र? ओहो, शिक्षा नियमावली 2059 हो, शिक्षा नियमावली पो 2059 हो त। यो त 2057 हो नि साथीहरू, यो त 2057 हो। अनि 59 हेरेर भयो, 59 त नियमावली हो, शिक्षा नियमावली, यो त शिक्षक सेवा आयोग नियमावली हो है। यसको सही अप्सन चाहिँ 2057 7 महिना 24 गते, ठिक छ, 7 महिना 24 गते। ल 7 महिना 24 गते। नेक्स्ट क्वेसन, पहिलो संशोधन कहिले हो? ल भन्नुहोस्, क्वेसन नम्बर 2 को प्रश्न, पहिलो संशोधन कहिले हो? फटाफट अगाडि ल। क्वेसन नम्बर 2 को प्रश्न, शिक्षक सेवा आयोग नियमावलीको पहिलो संशोधन कहिले भयो? 2057 7 महिना 24 गते, 60 2 महिना 9 गते, 59 2 महिना 13 गते, 2060 12 महिना 16 गते। पहिलो संशोधन। ल अब भन्नुहोस्, अब भन्नुहोस् यसको आन्सर कुन हो? ल फटाफट कमेन्ट गर्नुहोस्, यस प्रश्नको आन्सर रहेको छ, कमेन्ट फटाफट गर्नु। यसको सही अप्सन कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर 2059 साल 2 महिना 13 गते, यो चाहिँ पहिलो संशोधन भएको है। हालसम्म 11औं पटक संशोधन भइसकेको छ हैन, 11औं पटक, यो चाहिँ पहिलो संशोधन हो, 2059 साल 2 महिना 13 गते। ल 11औं संशोधन अथवा अन्तिम संशोधन कहिले भयो? अन्तिम संशोधन कहिले भयो अथवा 11औं संशोधन 2058 साल 9 महिना 21 गते, 2058 8 महिना 19 गते, 2078 है, 58 भने मैले 78 है, 2078 9 महिना 21 गते, 2078 8 महिना 19 गते, 2078 9 महिना 19 गते, 2078 7 महिना 8 गते। 2078 त पक्कै रहेछ। कति गते, कति कुन महिना कुन कति गते? ल यस प्रश्नको आन्सर फटाफट कमेन्ट गर्नुहोस्, फटाफट। 50वटा प्रश्न छन्, तपाईँले परीक्षा दिइसक्नु भएको छ, परीक्षा नदिनु भएका साथीहरूले 50वटा क्वेसनहरू यसो रेडी बनाउनुहोस् होइन। 3 नम्बरको तपाईँले कुन लाउनु भयो, एबिसिडी सही क लाउनु भयो, ठिक छ भने टिक लगाउने, गलत छ भने गलत गर्ने, त्यसरी चेक गर्नुहोस् 50वटा प्रश्नमा कतिवटा मिलाउनु। ल यो प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन कहिले हो त? 2078 साल 9 महिना 19 गते। यसको सही अप्सन उत्तर ग है, 2078 साल 9 महिना 19 गते, यो चाहिँ सही अप्सन, ठिक छ। ल क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 ल हेर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली 2057 11औं संशोधन अनुसार स्थानीय तहले, हेर्नुहोस् त, स्थानीय तहले तहको क्षेत्रका सामुदायिक विद्यालयका रिक्त शिक्षक दरबन्दीको विवरण कहिलेसम्म कहिलेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाइसक्नु पर्नेछ? ल, प्रत्येक वर्षको वैशाख मसान्त, प्रत्येक वर्षको जेठ मसान्त, प्रत्येक वर्षको असार मसान्त, प्रत्येक वर्षको साउन मसान्त। ल, क्वेसन नम्बर 4 को प्रश्न, 2 4 6 भन्नुभयो, एकदमै 2 4 6 हामी पढेका छौँ, 2 4 6 पढेका छौँ हैन। स्थानीयले कसलाई बुझाउने हो? इकाइलाई। इकाइले कसलाई बुझाउने हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बुझाउने। अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कसलाई बुझाउँछ? शिक्षकसेवा आयोगलाई बुझाउँछ, शिक्षकसेवा आयोग हैन। अनि के गर्छ यसले चाहिँ त्यसको आधारमा, मागको आधारमा, रिक्त दरबन्दीको आधारमा के गर्छ त? विज्ञापन गर्ने गर्छ। ल भन्नुहोस् त के भनेको छ प्रश्नले? स्थानीय तहले कहिलेसम्म कसलाई बुझाउने हो? इकाइलाई बुझाइसक्नु पर्ने भनेको छ। स्थानीय तहले इकाइलाई कहिले बुझाउने? हेर्नुहोस् त, 2 महिना भनेको छ जेठ मसान्त, यसको आन्सर जेठ मसान्त, ठिक छ। साउन मसान्त इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्र अनि शिक्षा मानव स्रोत विकास केन्द्रले असोज मसान्तसम्म शिक्षकसेवा आयोगलाई विवरण उपलब्ध गराइसक्नु पर्ने हुन्छ। यसको सही अप्सन के रहेछ त? ख उत्तर रहेछ है। क्लियर? क्लियर हुनुहुन्छ नि? ल, क्वेसन नम्बर 5 को प्रश्न, शिक्षक सेवाको काम कर्तव्य अधिकारबाट रहेको छ। शिक्षकसेवा आयोग नियमावलीमा उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको कति वर्षपछि भनेको छ है। कति वर्षपछि, अघि होइन, कति वर्षपछि चाहिँ परीक्षा सम्बन्धी कागजात ढुल्याउनु पर्दछ। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्न कमेन्ट गर्नु सम्पूर्णले। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल फटाफट कमेन्ट गरौँ। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले यसो लाइभलाई सेयर पनि गर्नु होला। ल यसो गरिदिनुहोस् त ल साथीहरूलाई। ल कति करिब 200 जना जोडिनु भएको छ, यसो लाइभलाई सेयर गरौँ, अरू साथीहरू पनि जोड्न तपाईँहरूले पनि सहयोग गर्नुहोस्। केही दिनमा विज्ञापन खुलिहाल्छ, प्रावि स्पेसल्ली क्लासहरू भइरहेको छ। यस प्रश्नको आन्सर वर्षपछि है, यसको आन्सर चाहिँ 1 वर्षपछि कागजात बुझाउने। क्वेसन नम्बर 6 को प्रश्न, ल भन्नुहोस् त, शिक्षकसेवा आयोग नियमावलीको कतिौँ संशोधनले अनलाइन पद्धतिबाट आवेदनको व्यवस्था गरेको थियो, आवेदन भर्ने व्यवस्था गरेको थियो? कतिौँ? 7औं, 11औं, 10औं, 8औं, 9औं, कति हो भन्नुहोस् त? पहिला चाहिँ के थियो ल भन्नुहोस् त, पहिला के थियो? पहिला कस्तो किसिमको थियो त? अनलाइन पद्धतिबाट हो। पहिला त समुदाय इकाइमा गएर फाइल नै बुझाउनु पर्ने थियो हैन। अहिले हामीलाई के को माध्यमबाट भनेको छ? अनलाइन माध्यमबाट आवेदन भर्ने त्यो व्यवस्था गरेको छ। हो, यो व्यवस्था चाहिँ कतिौँ संशोधनले गरेको व्यवस्था हो? कतिौँ संशोधनले गरेको व्यवस्था हो? यसो कमेन्ट गर्नु साथीहरू सबैजनाले, यसको सही अप्सन कति रहेको छ? ल धेरैजनाले मिलाउनु भएको छ यसको आन्सर। ल 6B भन्नुभएको छ, सी पनि भन्नुभयो। एउटा करेक्ट आन्सर भन्नुहोस् त ल, ल कन्फर्म भन्नुहोस्, 100% भन्नुहोस् त ल। 100% कसलाई मान्ने? कलाई पनि मान्ने, सीलाई गलाई पनि मान्ने त? कोही साथीहरू गलाई 100% भन्नुहुन्छ त फेरि विवरण उपलब्ध के अरे उपलब्ध गराउने सम्बन्धमा र विवरण उपलब्ध गराउने सम्बन्धमा र अर्को चाहिँ ल धुल्याउने भनेको के हो सर भनेको चाहिँ भन्नुभएको छ नष्ट गर्ने, नष्ट गर्ने भन्ने खालको। ल यसको सही अप्सन चाहिँ 11औं संशोधन है त, 11औं संशोधन। क्वेसन नम्बर 7 को प्रश्न, शिक्षकसेवा आयोग नियमावलीमा आयोगले विज्ञान, गणित, अङ्ग्रेजी विषयमा तालिम नलिएको व्यक्ति भए पनि कुन क्षेत्रको लागि अस्थायी अध्यापन अनुमति पत्रको दस्खात आह्वान गर्न सक्ने व्यवस्था रहेको छ? अस्थायी अध्यापन अनुमति पत्र भनेर पहिला लिने व्यवस्था थियो कि है, त्यसको लागि चाहिँ कुन क्षेत्रको लागि, सुगम क्षेत्रको लागि हो कि पहाडी क्षेत्रको लागि हो कि दुर्गम क्षेत्रको लागि हो कि हिमाली क्षेत्रको लागि हो, विज्ञान, गणित, अङ्ग्रेजी विषय पढेको छ भने स्थायी अध्यापन अनुमति पत्र हदस्खात गरेर लिन सकिने र पछि चाहिँ के गर्ने त स्थायी अनुमति पत्रको लागि लिन सक्ने भन्ने किसिमको छ। यसको सही अप्सन चाहिँ कुन रहेको छ त? यसको सही अप्सन दुर्गम क्षेत्र हो है, दुर्गम क्षेत्र, पहाडी क्षेत्र होइन कि दुर्गम क्षेत्र, दुर्गम क्षेत्र, दुर्गम क्षेत्रको लागि। ठिक छ। क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्न हेर्नुहोस् त। शिक्षक सेवा आयोगले एकपटक सिफारिस गरिसकेको व्यक्तिको सिफारिस अवस्थामा बदर हुन सक्ने कानुनी व्यवस्था भएको छ। कुन अवस्थामा चाहिँ सिफारिस गरिसकेको व्यक्ति बदर हुन सक्ने अथवा के गर्यो त हेर्नुहोस् त, आयोगले एकपटक सिफारिस गरिसकेको व्यक्तिको सिफारिस कुन अवस्थामा बदर हुन सक्ने व्यवस्था, कानुनी व्यवस्था रहेको छ हैन। शिक्षक सेवा आयोगले नै फेरि अर्को सूचना निकाल्नु पर्ने हैन। कुन अवस्थामा हो त? सिफारिस भएको मितिले 30 दिनभित्र नियुक्ति पत्र बुझ्न नआएमा, नियुक्ति पत्र दिनु अगावै दस्खत साथ पेश गरेका प्रमाणपत्र नक्कली भएको प्रमाणित आधार उपलब्ध भएमा, नियुक्तिका लागि सिफारिस भएको व्यक्तिले नियुक्ति अगावै मृत्यु भएमा, नियुक्तिका लागि सिफारिस भएको व्यक्ति कुनै कसुरमा जेल परेमा बदर हुन सक्ने कानुनी व्यवस्था कुन छ? सबै उस्तै उस्तै लाउँछ है। कुन होला यसको एन्सर? बदर हुन सक्ने है, सिफारिस गर्यो तर बदर हुन सक्ने। ल यो प्रश्नको एन्सर बुझेर एन्सर दिनुहोस् त, यसको बुझेर एन्सर दिनुहोस्। बिसी बिसी धेरैको आयो त, बी र सी बी र सी धेरैको आयो, अब कसलाई मान्ने त? बदर हुन सक्ने भनेको छ कि साथीहरू, बदर भनेको के त? अब हेर्नुहोस् त, यदि सिफारिस भएको 30 दिनभित्र नियुक्ति पत्र बुझ्न नआएमा यस्तो अवस्थामा वैकल्पिक हैन, वैकल्पिक उम्मेद्वारलाई सिफारिस नियुक्ति गरिन्छ ए, बदर हुँदैन के। बदर हुन सक्ने भनेको के हो भने नियुक्ति लिनु अगावै दस्खत साथ पेश गरेका प्रमाणपत्रहरू नक्कली भएको प्रमाणितै भइदियो भने यो अवस्थामा के हुन्छ? बदर हुने गर्दछ हैन। कानुनी व्यवस्था भनेको नक्कली प्रमाणपत्र नै भइदियो भने यो अवस्थामा के हुनु? बदर हुन सक्ने, उसको चाहिँ भनेको यो खारेज नै हुने के, बुझ्नुभयो भएन? सिफारिस खारेज भयो। अरू त अब मृत्यु भयो, यो त अब वास्तवमा बदर हुँदैन नि त, अब मृत्यु भयो भयो त होइन, अब वैकल्पिकलाई सराउने भयो, तर खारेजै बदरै हुने खालको त्यस्तो उसको योग्यता नै भएन भन्ने खालको त्यसरी किसिमको हुँदैन है त। त्यस दिनसम्म अब नियुक्ति पत्र बुझ्न आएन भने वैकल्पिकलाई दिने, त्यस्तो मृत्यु भएको खण्डमा अब त वैकल्पिकलाई हुने भयो होइन। नियुक्तिका लागि सिफारिस व्यक्ति कुनै कसुरमा जेल पर्यो भने, कुनै केसमा कसुरमा जेल पर्यो भने पनि हुनसक्छ। मुख्य भनेको चाहिँ प्रमाणपत्र नै नक्कली देखियो कि त्यस्तो अवस्थामा प्रमाणित भइदियो भने त बदरै भयो नि है। ठिक छ। उसलाई चाहिँ सिफारिसको लागि नामाले प्रकाशन गर्यो, तर उसको प्रमाणपत्र के भयो त? नक्कली देखा पर्यो कि नियुक्ति लिनुभन्दा अगाडि नै के भयो त? नक्कली प्रमाणपत्र भएको आधार उपलब्ध भयो भने उसलाई चाहिँ नियुक्तिको लागि चाहिँ सिफारिस गरिँदैन अथवा उसको नामावली चाहिँ के हुन्छ? बदर हुन्छ, हटाइन्छ है त। ठिक छ। ल क्वेसन नम्बर 9 को प्रश्न, शिक्षक सेवा आयोगले शिक्षकको सेवाका लागि छुट्याएको कार्य सम्पादन मूल्याङ्कन गर्दा, कार्य सम्पादन मूल्याङ्कन हेर्नुहोस् है, मूल्याङ्कन गर्दा तालिम बापतका लागि बढीमा कति अङ्क दिन सक्ने व्यवस्था गरेको छ? बढीमा कति अङ्क त? बढीमा कति अङ्क दिने? ल कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। कतिवटा प्रश्नको एन्सर मिलाउनुहुन्छ, मिलाउँदै जानुहोस्। ल ल यसको सही अप्सन तालिमको लागि कति अङ्क हो? कार्य सम्पादन मूल्याङ्कन बापत है, यो चाहिँ के हो त? यो के को लागि हो? हेर्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि चाहिँ यो बढुवा हो नि है, बढुवा बापत हो। त्यो बापत चाहिँ 10 अङ्क छ कि 15 अङ्क छ कि कति छ भन्नुहोस् त?
चिप्लियो सर भन्नु चिप्लिनुहुन्न, त्यसको चाहिँ 10 अङ्क है, 10 अङ्क दिने गर्छ। अरू डिपली कुराहरू हामी पछि छलफल गर्दै जान्छौँ। क्वेसन नम्बर 10 को प्रश्न हेर्नुहोस्। अध्यापन अनुमति पत्रको परीक्षा कस्तो किसिमको हुने व्यवस्था कानुनमा रहेको छ? प्रत्येक तहको छुट्टा छुट्टै लिखित परीक्षा लिएर, प्रावि निमावि माविको एउटै लिखित परीक्षा लिएर, छुट्टा छुट्टै एउटै अवलोकन अनि शिक्षण अवलोकन। सही होला ल भन्नुहोस् त। शिक्षक लाइसेन्सको अध्यापन अनुमति पत्रको परीक्षा कस्तो किसिममा हुने व्यवस्था रहेको छ? कस्तो किसिममा त, कसरी लिने? शिक्षक सेवाले व्यवस्था के गरेको छ भन्नुहोस् त। ल ल फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट चाहिँ फटाफट गरौँ है त साथीहरू। 50वटा प्रश्न छन् साथीहरू, 50वटा प्रश्न, थोरै होइन धेरै छन्, थोरै होइन धेरै छन्, फटाफट गर्नुहोस्। 50वटा प्रश्नहरू रहेका छन्। ल यस प्रश्नको एन्सर कुन होला? यस प्रश्नको एन्सर कुन होला भन्नुहोस् त। यस प्रश्नको एन्सर 10 नम्बरको सही अप्सन चाहिँ छुट्टा छुट्टै हुने है, प्रत्येक तहको लागि छुट्टा छुट्टै हुने, प्रत्येक तहको लागि छुट्टा छुट्टै हुने है, लिखित परीक्षा हुने। क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को प्रश्न, शिक्षक सेवा आयोगको नियमावली अनुसार आयोगबाट लिइने प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गतको सामान्य परीक्षाको उत्तीर्णाङ्क कति रहने हुन्छ अथवा कति तोकेको हुन्छ, तोकेको छ? 55 अङ्क, 35, 50, 45। कति सजिलो प्रश्न, यही प्रश्न आइदिएला फेरि सजिलो होइन, आफूले परीक्षा दिने फेरि यही प्रश्न बिगार्ने होला। सामान्य परीक्षाको उत्तीर्णाङ्क कति रहने गर्दछ भन्ने प्रश्न रहेको छ। ल यस प्रश्नको एन्सर चाहिँ 50 अङ्क हुने गर्छ है त, 50 अङ्क। ल क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 मा हेर्नुहोस् त, शिक्षक पदमा नियुक्ति गर्नका लागि रिक्त पदको पदमध्ये दलितका लागि कति प्रतिशत छुट्याएको छ? दलितको लागि कति प्रतिशत छुट्याएको छ? हेर्नुहोस् त, शिक्षक पदमा नियुक्ति गर्नका लागि समावेशी अन्तर्गत है रिक्त पदमध्ये कति प्रतिशत चाहिँ दलितको लागि कोटा छुट्याएको हुन्छ र पद छुट्याएको हुन्छ? ल भन्नुहोस्, 4, 22, 9, 5, कति प्रतिशत? कति प्रतिशत त? दलितको लागि कति प्रतिशत? 9% है। तिनमा यो 4 भनेको कस? पिछेको, यो 4 पिछेको, पिछडिएको क्षेत्र। अनि यो 5 भनेको अपाङ्गता हैन, अपाङ्गता। अनि यो अपाङ्गताको र पिछडिएको जोड्यो भने के हुन्छ? यो चाहिँ दलितको। ल भन्नुहोस् त। अनि 22 चाहिँ के को ल भन्नुहोस्? 22 चाहिँ के को? 22% के को ल भन्नुहोस् त? कसले भन्नुहुन्छ चाँडो? 22 जनजाति, पार्वती लम्साल, जनजाति हो त, मधेसी होला, मधेसी। ल मधेसी है, यो चाहिँ मधेसी कोटा भनेर हुन्छ। मधेसी क्षेत्रमा बसोबास गर्ने मधेसी मुलका होइन, त्यो भित्र अन्य पर्छ मधेसीको 22। र जनजाति आजको कति त 27, अनि महिलाको कति त 33। ठिक छ। कतिवटा आधार छन्? छवटा आधार, छवटा आधार छन्, छवटा आधार है। अनि 33 महिलाको, 33बाट 6 घट्यो 27, 27बाट 5 घट्यो 22 मधेसीको। अनि त्यसपछि अन्तिममा 4 हुन्छ पिछडिएको 4, त्यसपछि 1 जोड्यो 5 अपाङ्गता, र 4 5 जोड्यो 9 चाहिँ कति त कसको त दलितको। ए अनि यो महिलामा चाहिँ के हुन्छ? एउटा दलित महिला र एउटा मुस्लिम महिला हुन्छ। दलित महिलाको चाहिँ 3% अनि मुस्लिमको चाहिँ कति त 2% कोटा छुट्याएको हुन्छ।
ठिक छ, रिभिजन भयो नि है। ल क्वेसन नम्बर 13 को प्रश्न, शिक्षक पदमा उम्मेदवार हुन, शिक्षक पदमा है, शिक्षक पद शिक्षक सेवा आयोगको सदस्य हुनुको लागि होइन, उमेर हद चाहिँ कति रहेको छ? हेर्नुहोस् त, शिक्षक पदमा उम्मेदवार हुन भनेको छ, शिक्षक छनौटको लागि है, शिक्षक छनौटको लागि उम्मेदवार हुन कति वर्ष, उमेर हद चाहिँ कति वर्ष रहेको छ भनेको चाहिँ माथिल्लो भनेको कति नकटेको अथवा कति पुरा नभएको, हामीले लेखेका छौँ नि, पुरा भएको भनेर लेखेका छौँ। अब यहाँ पुरा नभएको भन्ने हुनु पर्यो। उमेर हद भनेको चाहिँ माथि है र तल, कतिसम्म पुरा भएको कतिसम्म पुरा नभएको होइन। ल यस प्रश्नको एन्सर तपाईँहरूले धेरैजनाले मिलाउनु भएको छ है, धेरैजनाले मिलाउनु भएको छ, तर 35 भन्नुभएको छ एकजना साथीले, 35 चाहिँ होइन है, 35 होइन। यसको सही अप्सन चाहिँ अहिलेसम्म यति नै छ, अहिलेसम्म यति नै छ। नयाँ विधेयकमा पनि 40 नै छ, यसको सही अप्सन 40 नै है। ल क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14 हेर्नुहोस् त, शिक्षक पदपूर्ति गर्दा तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट गरिन्छ भने द्वितीय र प्रथम श्रेणीको रिक्त पद कुन प्रक्रियाबाट गरिन्छ? खुल्ला प्रतिस्पर्धा, अन्तर्वार्ता, कार्य सम्पादन मूल्याङ्कन र आन्तरिक प्रतिस्पर्धा, कक्षा अवलोकनबाट गरिन्छ। ल भन्नुहोस्, क ख ग घ, क ख ग घ। तृतीय श्रेणी चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाबाट गरिने भने प्रथम र द्वितीय श्रेणीमा चाहिँ कुन आधारबाट चाहिँ तपाईँको नियुक्ति गरिन्छ अथवा पदपूर्ति गरिन्छ? ल भन्नुहोस्। कासुम होइन, कासुम भनेको चाहिँ के त? कासुम मात्र हो त? यसको सही अप्सन सी रहेको छ है। कार्य सम्पादन मूल्याङ्कन होइन, कासम भनेर कासुमौ भनेर होइन, यो कार्य सम्पादन मूल्याङ्कन जसले हामी के भन्छौँ, फाइल बढुवा भन्छौँ होइन। अर्को चाहिँ आन्तरिक प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा यो चाहिँ परीक्षा नै हुन्छ, यसमा परीक्षा हुन्छ। यो चाहिँ 25% हुन्छ र यो चाहिँ कति हुन्छ ल भन्नुहोस् त, 75% हुन्छ है। यसरी चाहिँ प्रथम र द्वितीय श्रेणीको रिक्त पद पूर्ति हुन्छ। ठिक छ। मेरो कमेन्ट जाँदैन सर भन्नुभएको छ सन्तोषजीले, अब तपाईँको कमेन्ट पढेँ हेर्नुहोस्, अब जान्छ कि जाँदैन भन्नुहोस्। ल क्वेसन नम्बर 15 को प्रश्न, शिक्षक पदका लागि लिने परीक्षाको पूर्णाङ्क लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति कति अङ्क हुने गर्दछ? ल अप्सन क ख ग। ल शिक्षक पद पूर्तिको लागि लिने भनेको चाहिँ परीक्षा, लिखित परीक्षा हुन्छ, प्रयोगात्मक हुन्छ हैन। यसको लागि चाहिँ पूर्णाङ्क चाहिँ कति हुने त? पूर्णाङ्क भनेको चाहिँ मैले तपाईँलाई हिजो अस्ति क्लियर गराएको छु, पूर्णाङ्क र अङ्क भारमा नझुक्किने। पूर्णाङ्क भनेको छ कि अङ्क भार भनेको छ? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। ल त्यसको सही अप्सन लिखित परीक्षाको 200, प्रयोगात्मकको पनि 25, अन्तर्वार्ताको पनि 25, यो ठिक छ है। यसको सही अप्सन तर्क सी होइन, सी होइन। लिखित कहाँ 100 मात्र हुन्छ त, अनि अन्तर्वार्ता 50 हुन्छ त? हुँदै हुँदैन नि। लिखित चाहिँ दुईटा हुन्छ नि, एउटा सामान्य हुन्छ, एउटा विषयगत हुन्छ। सामान्यको 100 पूर्णाङ्क अनि 50 उत्तीर्णाङ्क, अनि विषयगतको 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क हुन्छ। यो 100 100 गरेर 200 भएन, अनि प्रयोगात्मकको 25, अन्तर्वार्ताको 25। अब यो प्रयोगात्मक सर हामीलाई त प्रयोगात्मक परीक्षा लिएन भन्नु होला यहाँ फेरि नियमावली तयारी गर्ने साथीहरू, आवश्यक परेको खण्डमा लिने हो, यो आवश्यक परेको खण्डमा लिन मिल्छ, लियो भने सबैले लियो, दिएन भने कसैले लिएन, तर अन्तर्वार्ता लिखित परीक्षा त हुनु पर्यो होइन। यो चाहिँ फर्मेट अनुसार तीनटा प्रकारको तरिकाले चाहिँ शिक्षक पदपूर्ति हुने गर्दछ। ल क्वेसन नम्बर 16 को प्रश्न। क्वेसन नम्बर 16 मा शिक्षक पदमा अन्तर्वार्तामा न्यूनतम शैक्षिक योग्यता बाबत कति अङ्क निर्धारण गरेको छ? क, ख, ग, घ। ल हिजो अस्ति हामीले छलफल गरेको क्वेसन हो यो। ल भन्नुहोस्, यस प्रश्नको एन्सर कुन सही छ? यसको एन्सर भन्नुहोस् त साथीहरू, ल फटाफट कमेन्ट गरिहाल्नुहोस्, कमेन्ट गरिहाल्नुहोस् त साथीहरू, सबैजना साथीहरूले कमेन्ट गरिहाल्नुहोस्। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई नै यसो सेयर गर्दै अगाडि बढाउँछ। ल यसको सही अप्सन तपाईँलाई मैले भनिसकेको छु, शिक्षक पदपूर्तिको लागि अन्तर्वार्तामा चाहिँ तृतीय श्रेणीको हुँदैन, तृतीय श्रेणीको अङ्क प्रदान गरिँदैन, त्यसको हुँदैन। बढुवामा हुन्छ तर चाहिँ तृतीय श्रेणीको यसमा हुँदैन। साथीहरूले सी भन्नुभएको छ, सी होइन है, सी होइन साथीहरू। यसको सही अप्सन चाहिँ ख, प्रथमको लागि 3, द्वितीयको लागि 2। यो चाहिँ न्यूनतम योग्यता, न्यूनतम भनेको चाहिँ कहिलेकाहीँ तपाईँको तोकिएको भनेर आउँछ के, तोकिएको योग्यता बापत पनि भन्छ। के भन्छ त? तोकिएको। यो त तोकिएको हो नि है। जस्तै प्रावि निमाविको लागि 12 पास हुनु होइन, यो 12 पास +2 पास होइन, 12 पास भनेको यो के हो त? तपाईँको न्यूनतम अथवा तोकिएको योग्यता हो। ए माथिल्लो छ भने, माथिल्लो योग्यता छ भने भन्नुहोस् त, माथिल्लो छ भने कति त? ल भन्नुहोस्, माथिल्लो छ भने प्रथम छ भने 2 अङ्क, अनि द्वितीय छ भने 1 अङ्क, 2 अङ्क। ठिक छ। ल साथीहरू क्लियर हुनुहुन्छ? क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 देखिरहेको छु नि है। ल क्वेसन नम्बर 17 को हेर्नुहोस् त, शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्ति लिएको मितिले ती दिनभित्र पदस्थापना गरेको विद्यालयमा हाजिर नभए, हाजिरै भएन, नियुक्ति पत्र लियो, पदस्थापना गरेको जुन विद्यालयमा पदस्थापना गरेर बहाल गर भनेर पठाएको, पदस्थापना गरेर पठायो, तर विद्यालयमा हाजिर के भयो त? भएन। नभएको अवस्थामा वैकल्पिक उम्मेद्वारले चाहिँ नियुक्ति पाउन सक्छन्। कति दिन त? 15, 20, 30, 45। ल भन्नुहोस्, 15 दिन कि 45 दिन? सरी 30 दिन, 15 कि 30? ल तपाईँहरू यसमा झुक्किने, 15 हो कि 30 हो, 15 हो कि 30 हो, 15 हो कि 30 हो भनेर तपाईँ झुक्किने साथीहरू हुनुहुन्छ होइन। ल 15 कि 30? ल कमेन्ट गर्नु साथीहरू, 15 कि 30? ल यसको सही अप्सन, यसको सही 20 भन्नुभयो, 20 हो र? हो, 30 दिन हो, 30 दिन है। 30 दिनसम्म यदि के त पद स्थापना गरिएको विद्यालय, जुन विद्यालयमा पदस्थापनाको लागि पठाएको छ, ल गएर हाजिर गर, पद बहाल गर होइन, तलब खाऊ भनेर पठाएको छ, त्यो विद्यालयमा गएर हाजिरै गराएन, उपस्थिति पनि भएन, एकचोटि पनि भएन, नियुक्ति लिएको विद्यालयमा जुन पदस्थापना लागेको दिएको विद्यालयमा हाजिर नभयो भएन भने वैकल्पिक उम्मेद्वारलाई नियुक्ति पाउन सक्छ। त्यो भनेको चाहिँ 30 दिनभित्र, ठिक छ, 30 दिन हो है। तर यो 15 दिन भनेको चाहिँ, यो 15 दिन भनेको के हो भने एउटा त छुटेको अन्तर्वार्ता 15 दिनसम्म लिइसक्नुपर्छ होइन, हिजो पढेको हो कि होइन? छुटेको अन्तर्वार्ता शिक्षकसेवा आयोगले अन्तर्वार्ता भएको मितिदेखि 15 दिनसम्म लिइसक्नुपर्छ। अर्को के हो भने, अर्को यो 15 दिन केसँग सम्बन्धित छ भने बिना जानकारी है, बिना जानकारी विद्यालयमा उपस्थित हुँदा, विद्यालयमा उपस्थिति भएन भने के हुन्छ ल भन्नुहोस् त? बिना जानकारी 15 दिनसम्म बिना जानकारी विद्यालयमा उपस्थित भएन, के हुन्छ ल भन्नुहोस् त?
अथवा बिदा लियो, बिना जानकारी 15 दिनसम्म बिदा लियो, अब के हुन्छ? हो, माधवीजीले भन्नुभयो जागिर के हुन्छ? चैट हुन्छ, जागिर चैट हुन्छ, पदबाट हटाउन सक्ने आधार चैट हुन्छ यस्तो अवस्थामा है त। नझुक्किनु होला, धेरैजना झुक्किनुहुन्छ। 15 दिन भनेको थियो। ल क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18 को प्रश्न हेर्नुहोस् त। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दी मध्ये खुल्ला प्रतियोगितात्मक पूर्ति हुने शिक्षक पद मध्ये छुट्याएको 45%लाई 100% मानी सोको आधारमा कति प्रतिशत महिलाका लागि छुट्याएको छ? अब क्वेसन हाम्रो यहाँनिर आयो, महिलाका लागि। ल भन्नुहोस् त, महिलाका लागि कति प्रतिशत छुट्याएको छ? कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट चाहिँ फटाफट गर्नुहोस् है। ओहो ओहो, साथीहरूले बिगार्नु भएन, सबैले मिलाउनु भएको छ यसको आन्सर 33%। अरू मैले छलफल गरिसकेको छु महिलाको लागि है। ल क्वेसन नम्बर 19 को प्रश्न। ल शिक्षक सेवा आयोगको सदस्य के अरे सदस्य सचिव, सचिव कसले काम गर्छ? सचिवको काम, शिक्षक सेवा आयोगको सचिवको काम। यो आयोगमा शिक्षक सेवा आयोगमा कतिजना हुन्छ? 3 जना सदस्य हुने, 3 जना सदस्य हुने, एकजना महिला सहित हुने हैन, 5 वर्ष कार्यकाल हुने, 40 वर्ष कटेको र 65 वर्ष नकटेको हुनुपर्ने, स्नातकोत्तर पास गरेको हुनुपर्ने, 15 वर्ष अनुभव हुनुपर्ने हे। अनि यो 3 जनालाई सिफारिस गर्ने समितिमा 3 जना हुने, 3 जना सिफारिस समितिको अध्यक्ष चाहिँ लोकसेवाको अध्यक्ष हुने। अनि त्यो आयोगको सचिवको काम चाहिँ कसले गर्छ त? त्यो सचिवको काम कसले गर्ने हो? आयोगको सचिवको काम कसले गर्छ ल भन्नु? मैले लेखाएको छु साथीहरू, त नलेखाए पनि नियमावलीमा त लेखेकै छु होला हैन, नियमावलीमा कता कता लेखेकै छु, हेर्नुभयो होला। को हुने त? आयोगको वरिष्ठ कर्मचारी हुने। को हुने? आयोगको वरिष्ठ कर्मचारी हुने है त। यसको सही अप्सन क्वेसन नम्बर 19 को सही अप्सन कुन रहेको छ त भन्नुहुन्छ भने आयोगको वरिष्ठ कर्मचारी। लेख्नु भएको छ सर भन्नुभयो, लेखेकै छु होला है त। ठिक छ, आयोगको वरिष्ठ कर्मचारी हुने कर्मचारी। ल क्वेसन नम्बर 20 को प्रश्न, शिक्षक सेवा आयोगमा कतिजना सदस्य हुने? भर्खरै रिभिजन गराए। कतिजना सदस्य रहने कानुनी व्यवस्था रहेको छ? 5, 2, 3, 4। शिक्षक सेवा आयोगमा। यस प्रश्नको आन्सर दिनुहोस्। यस प्रश्नको आन्सर सबैजना साथीहरूले दिनुहोस् ल। यसको सही अप्सन 3 जना। ल यसको बारेमा मैले धेरै लेखाइसकेको छु, अब धेरै रिभिजन गरिसकेको छु, भनिरहनु पर्दैन होला, 3 जना है त। ल क्वेसन नम्बर 21 को प्रश्न, शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता आवश्यक हुन्छ? सदस्य हुन अथवा चाहिँ सबै 3 जनाको लागि है, सदस्य हुने 3 जना हुन्छन्, ती 3 जनाको लागि साक्षर भएर हुन्छ कि स्नातकोत्तर चाहिन्छ कि पिएचडी चाहिन्छ कि स्नातक चाहिन्छ? ल भन्नुहोस् एबिसिडी। ल कमेन्ट गरौँ साथीहरू फटाफट। यस प्रश्नको सही अप्सन उत्तर ख स्नातकोत्तर है त। क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्न, यो प्रश्न कतिले मिलाउनु भयो त हेर्नुहोस् त। पहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र तथा तह वा सो सरहको परीक्षा उत्तीर्ण नगरेको व्यक्ति उम्मेद्वार हुन नसक्ने। कहिलेदेखि यो व्यवस्था गर्यो? 2068 साल साउन 1 गते, 2069 साल वैशाखदेखि, 2068 साल वैशाख 1 गतेदेखि, 2070 साल साउन 1 गतेदेखि। ल यहाँ प्रश्नको आन्सर भन्नुहोस्। ल यो प्रश्नको आन्सर फाट्टै भनिदिनुहोस् त। ल फाट्टै फाट्टै भन्नुहोस्, फाट्टै। कहिलेदेखि हो? मेरो बाबुको जन्ममिति सम्झेछु सर भन्नु। ल ठिक छ। ल बाबुको जन्ममिति सम्झिनु भयो हजुरले। ल ठिक छ। त्यसो भए तपाईँको बाबुको जन्ममिति कहिले रहेछ त? 2068 साल साउन 1 गते है, साउन 1 गते। धेरैजनाले म्यासेज गर्नुहुन्छ प्राविको लाइसेन्स छ, प्राविको लाइसेन्स छ तर एसएलसी मात्र, पहिलाको एसएलसी मात्र छु अथवा 12 पास छैन, +2 छैन मेरो, मैले प्राविको भर्न पाउँछ कि पाउँदैन भनेर धेरैजनाले के अरे म्यासेज गर्नुहुन्छ कि। हो 2068 साल साउन 1 गतेदेखि आयो। त्यसको लागि कति हुनु पर्यो? +2 अथवा परिणाम तथा सो सरहको पास हुनु पर्यो है। ठिक छ। ल 2068 साल साउन 1 गतेदेखि चाहिँ यो लागू भएको हो। क्वेसन नम्बर हामी जानेछौँ 22 पछि 23 नम्बरमा। वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गरिने कानुनी व्यवस्था रहेको छ। कानुनी व्यवस्था रहेको छ। ल भन्नुहोस् त, वैकल्पिक उम्मेद्वारलाई को मार्फत चाहिँ नियुक्ति गर्ने व्यवस्था रहेको छ त? क्वेसन नम्बर 23, प्रमुख जिल्ला अधिकारी, प्रधानाध्यापक, इकाइ प्रमुख, शिक्षा मन्त्री। नियुक्ति गर्ने कसले हो त? वैकल्पिक होस् या त सिफारिस, शिक्षक सेवाले सिफारिस गरेको होस्, नियुक्ति दिने, नियुक्ति पत्र बुझाउने, नियुक्ति पत्र दिने काम कसको हो? नियुक्ति गर्ने काम कसको हो त? नियुक्ति गर्ने काम चाहिँ कसको हो त? इकाइ प्रमुख हो है त। मिलान गर्ने स्थानीय तह। क्वेसन नम्बर 24 को प्रश्न, विषयवस्तुको प्रकृति हेरी, हेर्नुहोस् त, विषयवस्तुको प्रकृति हेरी आवश्यकता अनुसार आयोगले कस्तो परीक्षा पनि लिन सक्ने व्यवस्था रहेको छ? कम्प्युटर प्रयोगात्मक अन्तर्वार्ता परियोजना, कस्तो खालको परीक्षा पनि लिन सक्ने व्यवस्था रहेको छ? प्रकृति, आवश्यकताको प्रकृति हेरी है त, विषयवस्तुको प्रकृति हेरी आवश्यकताको आधारमा कुन खालको परीक्षा पनि लिन सक्ने व्यवस्था रहेको छ आयोगले? ल यसको सही अप्सन हो प्रयोगात्मक। प्रयोगात्मकको कति अङ्क हुन्छ? 25 अङ्क हुन्छ है, 25 अङ्क हुन्छ। आवश्यकता अनुसार यो लिन सकिन्छ यो विषयवस्तु अनुसार है त। क्वेसन नम्बर 25 को प्रश्न, शिक्षक सेवा आयोग नियमावलीमा पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? कतिवटा जिल्ला रहेका छन्? 17वटा, 7वटा, 22वटा, 9वटा। कतिवटा? कतिवटा छन् साथीहरू? यसको सही अप्सन 9वटा छन्। यो 7वटा भनेको चाहिँ यो विकट हिमाली क्षेत्र है, विकट हिमाली क्षेत्र। 7वटा जिल्ला भनेको विकट हिमाली क्षेत्र हो र पिछडिएका क्षेत्र भनेको चाहिँ 9वटा, ठिक छ। 3वटा टुपाका र 6वटा चाहिँ कर्णालीका गरेर 9वटा। विकट हिमाली क्षेत्र भनेका चाहिँ के त 7वटा जिल्ला मात्रै हुन् है, त्यसमा नझुकिनु होला। विकट हिमाली 7 होइन, 9वटा चाहिँ के हो त पिछडिएका जिल्लाहरू हुन् भनेर सम्झिनु होला। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 26, शिक्षक सेवा नियमावलीमा एकभन्दा बढी तह सफल हुने उम्मेदवारले कुन तहको लागि मात्र सिफारिस गरिनेछ? तल्लो तह, माथिल्लो तह, कुनै एक तह अथवा इच्छाएको तह। तपाईँ प्राविमा थाहै हुनुहुन्छ अलरेडी होइन? कुनै तहमा, कुनै एकभन्दा बढी तहमा सफल हुने उम्मेदवारलाई, जस्तै तपाईँको यस्तो हुन्छ कि प्राविको पनि थाईको भर्खरै आयो रिजल्ट होइन, थाईको लागि सिफारिस गरिसक्नुभयो, फेरि अथवा निमावि, योभन्दा पहिला निमाविको भइसक्नु भयो, निमाविको सिफारिस गर्नुभयो, प्राविमा नि थाई आउँदैन, यसमा नामावली आउँछ, यसमा नामावली आउँदैन। निमाविमै पहिला थाई भइसक्नु भएको छ भने प्राविको, जस्तै निमावि प्राविको परीक्षा त दुइटैको फर्म भर्नुहुन्छ होइन, निमावि प्राविको रिजल्ट आउनुभन्दा अगाडि तपाईँको निमाविमा सिफारिस भइसक्नु भएको छ भने प्राविको रिजल्ट तपाईँको नामावली प्रकाशित गरिँदैन, किनभने माथिल्लो तहलाई नै के गरिदिन्छ उसले, सिफारिस गरिदिन्छ। त्यसैले हेर्ने भनेको यो चाहिँ इच्छाको होइन, इच्छाको तह होइन, माथिल्लो तहमा नै सिफारिस गर्ने गर्दछ। ठिक छ, माथिल्लो तहमा नै सिफारिस गर्ने गर्दछ। ल क्वेसन नम्बर 27, शिक्षक सेवा आयोगको नियमावलीमा कुनै उम्मेद्वारको अन्तर्वार्ता छुटेमा कति दिनभित्र निवेदन दिनुपर्ने? निवेदन दिनुपर्ने, निवेदन दिन र आयोगले लिन भनेर पढेका थियौँ हिजो हामीले। निवेदन दिन चाहिँ कति दिनभित्र निवेदन दिइसक्नुपर्छ? निवेदन चाहिँ कति दिनभित्र चाहिँ दिइसक्नुपर्ने हुन्छ? ल कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। निवेदन चाहिँ कति दिनभित्र चाहिँ दिइसक्नुपर्ने हुन्छ? त्यसको सही अप्सन 10 दिन है। लिइसक्नुपर्ने चाहिँ यो लिइसक्नुपर्ने, लिइसक्नुपर्ने, आयोगले लिइसक्नुपर्ने भनेको 15 दिन, दिइसक्नुपर्ने निवेदन दिइसक्नु 10 दिन है त, दिइसक्नुपर्ने 10 दिन, लिइसक्नुपर्ने 15 दिन। क्वेसन नम्बर 28 को प्रश्न, शिक्षक सेवा आयोगको नियमावलीमा कति दिनभित्रमा पदस्थापना गरेको विद्यालयमा हाजिर नभएमा इकाइ प्रमुखले वैकल्पिक उम्मेद्वारलाई नियुक्ति दिने व्यवस्था छ। यो दोहोरियो जस्तो लाग्यो प्रश्न है, यो प्रश्न दोहोरियो साथीहरू, यो प्रश्न दोहोरियो, यो प्रश्न दोहोरियो होइन। यसको चाहिँ 30 दिन, ठिक छ, 30 दिन भयो। क्वेसन नम्बर 29, शिक्षक सेवा आयोगको नियमावलीमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणी रिक्त पद कति प्रतिशत आन्तरिक प्रतियोगिताको लागि छुट्याइन्छ? आन्तरिक प्रतियोगिताको लागि कति प्रतिशत छुट्याएको हुन्छ? ल भन्नुहोस्, आन्तरिक प्रतियोगिताको लागि कति प्रतिशत छुट्याइन्छ? कति त? 25% है। 25% आन्तरिक प्रतिस्पर्धाको लागि र 75% चाहिँ फाइल बढुवाको लागि, फाइल बढुवा भनिन्छ जसलाई कार्य सम्पादन मूल्याङ्कन भनेर भनिन्छ है त। अहिले आवधिक मूल्याङ्कनको कुरा आएको छ होइन। ल क्वेसन नम्बर 30 को प्रश्न हेर्नुहोस्। शिक्षक सेवाको नियमावलीमा तलब वृद्धि रोक्का भएको कति समयसम्म शिक्षकले बढुवाको लागि उम्मेदवार हुन पाउँदैन? तलब रोक्का छ भने तलब वृद्धि रोक्का भएको त्यो समयसम्म चाहिँ शिक्षक बढुवाका लागि उम्मेदवार हुन पाउँदैन। 1 वर्ष, 2 वर्ष, 6 महिना, 1.5 वर्ष। ल यो प्रश्न पनि सो हेर्नुहोस् त कुन रहेछ यसको आन्सर। तलब वृद्धि रोक्का भएको कति समयसम्म, तलब वृद्धि रोक्का भनेको चाहिँ सामान्यतया कति हुन्छ त? 1 वर्ष हुन्छ होइन, 2 वर्ष पनि हुन सक्छ, 5 तलब पनि हुन सक्छ। तर तलब वृद्धि रोक्का भएको कति समयसम्म बढुवाको लागि उम्मेदवार हुन सक्दैन पाउँदैन? 1 वर्षसम्म हुन पाउँदैन है त। यसको सही अप्सन उत्तर। क्वेसन नम्बर 31, ज्येष्ठता बापत, नोकरी ज्येष्ठता बापत अस्थायी, जस्तै हिजो लेखेका छु, स्थायी प्रकृतिको र अस्थायी प्रकृतिको अवधिमा काम गरेको वर्षमा कति अङ्क दिन्छ? प्रत्येक वर्ष कति अङ्क दिन्छ? 2 अङ्कका दरले, 1.25 का दरले, 1.5 का दरले, 2.25 का दरले, कतिका दरले दिन्छ? अस्थायी प्रकृतिको बाटो छ भने होइन, अस्थायीको सेवा अनुभव छ भने, ज्येष्ठता छ भने कति थियो? 1.25 अङ्कका दरले प्रति वर्ष है त। बढीमा 35 अङ्क दिने भयो। ल क्वेसन नम्बर 32 को प्रश्न, क्वेसन नम्बर 32 मा शिक्षक सेवा आयोग नियमावलीमा न्यूनतम शैक्षिक योग्यता बापत प्रथम, दोस्रो र तेस्रो श्रेणी बढुवा प्रयोजनका लागि कति अङ्क? बढुवा प्रयोजनमा तेस्रो अङ्क पनि दिइन्छ, तेस्रो श्रेणीको पनि, तर केमा दिँदैन? अन्तर्वार्ताको लागि दिँदैन। यसो सही अप्सन है। के भनेको छ हेर्नुहोस् त, न्यूनतम भनेको छ, न्यूनतमको बढी हुन्छ, न्यूनतमको बढी हुन्छ, न्यूनतमको प्रथमको 15, द्वितीयको 13 र तृतीयको चाहिँ 11। यसको सही अप्सन उत्तर ग, उत्तर कति ग रहेको छ है। ल अनि माथिल्लोको कति दिन्छ त? माथिल्लोको हेर्नुहोस् त, माथिल्लो शैक्षिक योग्यता बापत प्रथम, दोस्रो र तेस्रो श्रेणी भए बढुवा प्रयोजनमा कति अङ्क दिन्छ? ल यसको सही अप्सन 5 4 3 है त, 5 4 3 रहेको छ, 5 4 3। क्वेसन नम्बर 34, शिक्षक सेवा आयोगको नियमावलीमा कार्य सम्पादन मूल्याङ्कनमा मूल्याङ्कनका आधारहरू कतिवटा छ? कार्य सम्पादन मूल्याङ्कनका आधारहरू कतिवटा? 6वटा, 4वटा, 9वटा, 8वटा। यो भनेको चाहिँ के हो त? बढुवा, फाइल बढुवाका आधारहरू भनेको है। के त? फाइल बढुवाका आधारहरू कतिवटा छन् भन्न खोजेको हो। ल भन्नुहोस् यसको सही अप्सन। यो प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 34 को सही अप्सन रहेको छ 4वटा आधारहरू रहेको छन् है त। कतिवटा त? 4वटा। के भन्नुभएको छ माधवीजी? के भन्नुभयो? कार्य सम्पादन मूल्याङ्कनका आधारहरू कतिवटा छन्? नोकरी, ज्येष्ठता, योग्यता, तालिम र कार्य सम्पादनमा। यही होइन र? यही होइन, यही होइन र? हो कि अर्कै हो? ल भन्नुहोस्, यही हो कि होइन भन्नुहोस् त। ती आधारहरू हो कि झरैहरू पर्ने? तपाईँ 6 भन्नुभएको छ, त्यो 6 त कसका हुन्? 6 कसका हुन् थाहा छ? प्रधानाध्यापक छनौटका आधारहरू 6वटा। 35 नम्बर, के 35 नम्बरको भन्नुभएको? ल अब यसमा भन्नुहोस्, शिक्षक सेवाको नियमावलीमा शिक्षक कार्य सम्पादन मूल्याङ्कन फारमलाई कति खण्डमा बाँडिएको छ? 6 4 2 3। ल यसको आन्सर पनि भन्नुहोस्, फटाफट जाऊँ है त। ल यसको आन्सर, ल यसको आन्सर चाहिँ, यसको आन्सर पनि 4 खण्डमा बाँडिएको छ है त, 4 खण्ड। ल क्वेसन नम्बर 36, फेरि प्रश्न सोध्यो। अब के म सोधेको छ? समन्वय इकाइले कसलाई बुझाउने? मानव स्रोतलाई बुझाउने। पहिले त वैशाख, जेठ, असार, साउन। इकाइले मानव स्रोत विकास केन्द्रलाई बुझाउने। इकाइले बुझाउने हो भने कहिले बुझाइन्छ? साउन मसान्तमा है त, साउन मसान्तमा बुझाइने गर्दछ। ल क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 मा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगमा कहिलेसम्म विवरण पेश गर्नुपर्छ? अब मानवले चाहिँ आयोगलाई बुझाउने, कसलाई कहिले बुझाउने त? साउन मसान्तमा। साउन ए सरी, साउन कहाँ हो? असोज मसान्तमा है। कसको त?
मानव स्रोतले आयोगलाई बुझाउने हो नि होइन, आयोगलाई बुझाउने हो नि। असोज मसान्त 2 4 6 भनेर पढ्ने है, 2 4 6। यो स्थानीय तहले बुझाउने, यो इकाइले बुझाउने, यो मानव स्रोत विकास केन्द्रले बुझाउने। ल क्वेसन नम्बर 38, शिक्षक सेवा आयोगको नियमावली अनुसार आन्तरिक प्रतियोगिता परीक्षाको लिखित कति पूर्णाङ्कको रहेको छ? आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षा भनेको चाहिँ आन्तरिक भनेको आन्तरिक बढुवाको लागि भन्नुहुन्छ। ल यो प्रश्नको आन्सर कति थियो? पूर्णाङ्क कति हुने? 100 हुने। अनि 100को यसको कति हुन्छ? 40 वस्तुगत, अनि कति हुन्छ? 60 विषयगत हुने, विषयगत। अनि यसको उत्तीर्णाङ्क कति हुन्छ? उत्तीर्णाङ्क भन्नुहोस् त 40 हुने। ठिक छ, उत्तीर्णाङ्क 40 हुने। ल क्वेसन नम्बर 39 को प्रश्न, शिक्षक सेवाको नियमावली अनुसार आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? खरै आन्सर भने है, फेरि प्रश्न दिए, प्रश्न त सजिलै छ नि त, साथीहरूले मिल्दै मिल्दैन सर भन्नुहुन्छ। यसको सही अप्सन 40 रहेको छ। क्वेसन नम्बर 40 मा जाउँ। शिक्षक सेवा आयोग नियमावली अनुसार कार्य सम्पादनका आधारमा गरिने मूल्याङ्कनमा पुनरावलोकन समितिले कति अङ्क प्रदान गर्दछ? पुनरावलोकन समितिले कति अङ्क प्रदान गर्दछ त? पुनरावलोकन समितिले दिने भनेको है। सुपरिवेक्षकले 6, यो चाहिँ सुपरिवेक्षकले हो, अनि यो चाहिँ पुनरावलोकन समितिले हो है। यसको आन्सर चाहिँ 4। यसको आन्सर कति छ? 4 रहेको छ। ल अब यो 41 का क्वेसनहरू हल्का फरक फरक देखाएर राखेको छु, हेर्नु देखिन्छ देखिन्न? ल हेर्नुहोस् त क्वेसन नम्बर 41, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ त? शिक्षा तथा मानव स्रोत विकास के अरे प्रविधि मन्त्रालयले, नेपाल सरकारले, पाठ्यक्रम विकास केन्द्रले, शिक्षक सेवा आयोगले। क ख ग घ कुन अप्सन छनौट गर्नुहुन्छ? कुन अप्सन छनौट गर्नुहुन्छ साथीहरूले? ल यसको आन्सर कसले गर्ने हो त? शिक्षक सेवा आयोगले, अप्सन ग। ठिक छ, अप्सन ग शिक्षक सेवा आयोगले छनौट गर्ने हो, मूल्याङ्कन प्रक्रिया तोके बमोजिम गर्ने हो। क्वेसन नम्बर 42, शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदमा जम्मा सङ्ख्याको कति प्रतिशत मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ? 2 3 4 5, कति प्रतिशत मुस्लिम महिलाको लागि कति प्रतिशत छुट्याएको हुन्छ? मुस्लिम महिलाको लागि कति प्रतिशत छुट्याएको हुन्छ साथीहरू? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् यस प्रश्नको आन्सर फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। यसको सही अप्सन मुस्लिम महिलाको लागि 2 है, यो 3 चाहिँ दलित महिलाको लागि, मुस्लिम महिलाको लागि 2%। ल क्वेसन नम्बर 43, विद्यालयका प्रधानाध्यापक र प्रधानाध्यापकसँग समान श्रेणी शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीका शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने प्रावधान रहेको छ? अन्य अवस्थामा सामान्यतया शिक्षक हुने हुन्छ, तर यो अवस्थामा चाहिँ के अरे प्र हुनुपर्ने, शिक्षकको चाहिँ प्र हुन्छ, तर यो अवस्थामा चाहिँ प्रले सुपरिवेक्षक गर्न मिल्दैन। यो अवस्थामा कसले गर्ने? आफू र आफ्नो स्तरका र आफूभन्दा माथिल्लो छ भने त्यस अवस्थामा कसले गर्ने? त्यो अवस्थामा कसले गर्ने साथीहरू? ल भन्नुहोस्, कसले गर्ने त? स्थानीय शिक्षा हेर्ने प्रमुखले गर्ने।
जाने शिक्षा हेर्ने प्रमुखले गर्ने। ल क्वेसन नम्बर 44, शिक्षकलाई बढाउका लागि सिफारिस गर्दा तलका मध्ये चाहिँ समूहका शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता बापत प्रदान गरिन्छ? महिला, दलित, अपाङ्ग, माथिका सबै। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल लास्टसम्म हामी छौँ साथीहरू, ल कमेन्ट गर्नुहोस् जतिजना हुनुहुन्छ होइन, फटाफट कमेन्ट गर्नु। क्वेसनहरू धेरै थिए। त्यसमा सही अप्सन माथिको सबै, ठिक छ, माथिको सबै। ल क्वेसन नम्बर 45, अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा दिएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था रहेको छ? मावि लाइसेन्स सोधेको प्रश्न हो, हिजो पनि छलफल गरेकै क्वेसन हो। कस्तो व्यक्ति चाहिँ उम्मेदवार हुन पाइयो? 40 वर्ष पुगेको, 16 वर्ष पुगी नागरिकता प्रमाणपत्र प्राप्त गरेको, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहराई सजाय भुक्तानी गरिसकेको, तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको, कुन होला त? यसको सही अप्सन क है त। 40 वर्ष पुगे पनि लाइसेन्सको लागि उम्मेदवार हुन पाइयो। लाइसेन्सको लागि उमेर माथिल्लो उमेर चाहिँ छैन है। क्वेसन नम्बर 46, शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? चाहिँ पर्दैन। क ख ग घ। शिक्षक कार्य सम्बन्ध मूल्याङ्कन गर्ने, शिक्षक बढुवाका लागि सिफारिस गर्ने, विद्यालय अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। कुन पर्दैन? कुन नपर्ने विषय हो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम यसले गर्दैन, सिफारिस मात्र गर्छ है। यसको चाहिँ पर्दैन। क्वेसन नम्बर 47, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिने व्यवस्था छ? यो गत वर्ष प्राइममा सोधेको प्रश्न 2081 मा। ल अनुसन्धान बापत कति अङ्क दिने? कार्यमूलक अनुसन्धान अथवा अनुसन्धान बापत भनेर मैले लेखाएको छु तपाईँहरूलाई। बढीमा कति अङ्क दिने? बढीमा 5 अङ्क दिने। प्रत्येक वर्ष एक अङ्क दरले बढीमा 5 अङ्क दिने भनेको होइन, 5वटा अनुसन्धान गर्नुपर्ने, कार्यमूलक अनुसन्धान तयार पार्नुपर्ने। ल क्वेसन नम्बर 48, शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको करार सूची कसरी प्रकाशित गर्दछ? उत्तम हुने सबै छुट्टै योग्यता क्रम अनुसार, माग पदको दोब्बर सङ्ख्या छुट्टै योग्यता क्रम अनुसार, माग पदको दोब्बर सङ्ख्याको छुट्टै बढाउनु क्रम अनुसार, आवश्यकता अनुसार। कुन सही? कुन सही त? खै कमेन्ट त तपाईँहरूको हरायो त साथीहरू, निन्द्रा आयो है। त्यो साथीहरू भइसक्नुभयो, तपाईँहरूलाई नि निन्द्रा लागेको जस्तो छ। यसको सही अप्सन उत्तर ख रहेको छ है, ख रहेको छ, ख। ल क्वेसन नम्बर 49 मा जानेछौँ। 49 हेर्नुहोस् त। शिक्षक सेवा आयोगको नियमावली 2057 संशोधन सहित अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा सुपरिवेक्षक र पूर्वावलोकन समितिले गरेको मूल्याङ्कन बापत कति कति अङ्क दिने व्यवस्था छ? सुपरले कति, पुनर्ले कति? क ख ग घ। हेर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्न नछोड्नुहोस्, कमेन्ट गर्न छोड्नु, कमेन्ट त गर्नुपर्छ साथीहरू। ल त्यसको आन्सर सुपरिवेक्षकले 6, पुनरावलोकन समितिले 4, उत्तर क रहेको छ है त। ल क्वेसन नम्बर लास्ट, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार यदि 32 जना माग पदका लागि अन्तर्वार्ता नामावलीमा जम्मा कतिजनाको नाम प्रकाशन गर्न सकिन्छ? 40 जना, 39 जना, 38 जना, 42 जना। ल भन्नुहोस्, यस प्रश्नको आन्सर भन्नुहोस्। ल यस प्रश्नको आन्सर, यसको सही अप्सन के होला त? यस प्रश्नको आन्सर के होला? कमेन्ट गरौँ फटाफट। लास्ट हामीलाई थाहा छ नि होइन, कति? 32 जना। यो 32 जना कसको बिचमा पर्छ? 31 देखि 35 को बिचमा होइन। यो 35लाई कतिले भाग गर्ने रे? 5ले भाग गर्ने। 5ले भाग गर्दा कति आउँछ? 7 आउँछ। 7मा कति हुन्छ रे? एक बढी हुन्छ। एक बढी भनेको कति? 8। अनि 8मा 32 जोड्नुहोस् त कति भयो? 32 प्लस 8 गर्नुहोस्, अब कति हुन्छ? 40। कतिजना त? 40 जनाको नामाले प्रकाशित गरिन्छ, प्रकाशन गरिन्छ। ठिक छ, क्लियर? ल, आजको नमुना प्रश्न उत्तर कस्तो लाग्यो? प्रश्नहरू कस्तो लाग्यो त? आजको नमुना प्रश्न उत्तर कस्तो लाग्यो? अनि यहाँ चाहिँ नाम कस्तो लाग्यो लेख्ने, अनि अन्तिममा सब्मिट गर्ने है त, बुझ्नुभयो? अन्तिममा सब्मिट गर्ने, अनि भ्यू स्कोर देखाउँछ, भ्यू स्कोर हेर्ने, कति मिल्यो मिलेन हेर्ने, कति आन्सर आयो भनेर हेर्ने, मिल्यो मिलेन भनेर भोलि हेर्ने है त। यसको रिजल्ट राखिसकेपछि अनि बल्ल तपाईँले हेर्नुहुन्छ। अब यत्रो होइन, यसको विषयवस्तु एकदमै गहिराएर हामीले नोट पनि गऱ्यौँ। अब करिब करिब 50वटा क्वेसन हामीले हेरि पनि सक्यौँ, फिडब्याक पनि गरिसकेका छौँ होइन। अनि विगतमा प्रश्न कसरी सोधेका हुन् भनेर क्लासमै हामीले छलफल गरिसकेका छौँ। यति गर्दा गर्दा पनि होइन, यति गर्दा गर्दा पनि अब तपाईँको त अब भनौँ न, यति गर्दा गर्दा पनि अब तपाईँले एउटा प्रश्न पनि मिलाउन सक्नु भएन भने त गाह्रै हुन्छ होइन। मिलाउनुहुन्छ ढुक्क हुनुहोस्। ल, my score is 78 sir भन्नुभएको छ, 82 आयो सर भन्नुभएको छ, 82 आयो। आज कुन कुन बिगारे पत्तै भएन भन्नुभयो। फेरि एकचोटि दिनुहोस् त इक्जाम, फेरि एकचोटि इक्जाम दिनुहोस्, बल्ल थाहा हुन्छ। अब फेरि एकचोटि इक्जाम दिनु।